हाम्रो स्टाफहरूले त भनेको छैन नि त भाइ। फेरि हामीले चाहिँ के भने सुन भाइ, हामीले देखेको कुरा चाहिँ त्यहाँबाट तपाईँको तरकारीहरू आयो है पकाएको, अब त्यो तरकारी बजारबाटै हो।
त्यो नभन्नु सर, हिजो ऊ पोका त्यहाँ हामीले ठेलेछ, दुलोबाट छिराएको फोहोर हेर्नु।
सुकुम्बासी बस्तीमा खुकुरी लिएर काट्न आउँथे है, तिनकुने पुलिसहरू नै डराउने। तर जति गरे पनि यो खोलो जति फोहोर सुरु 70 सालकै जस्तो हामीले अनुभव बटुल्यौँ होइन।
ए टुकुचामा है।
हजुर।
कतिले भन्यो भने नि अब फोहोर खोलामा ड्याम ड्याम फाल्ने नफाल भन्यो भने हामीले फोहोर नफाले तिमीहरू के सफा गर्छौ भन्ने, तिमीहरू खाते त हो नि भन्ने, कतिले त्यस्ता भनाइ त कति खाइयो कति खाइयो।
सबभन्दा पहिला महानगरीय सरहरूलाई म्यामहरूलाई के भन्छु भने पहिला यो तरकारी बजार र यो खसी बजार बन्द गर्नु पर्यो। त्यहाँबाट हेर्नु बाख्रा काटेको यति छ, बाख्राको 20वटा 25वटा जति यो बाख्राको कल्चौँडा यत्रो यत्रो 3 किलो 4 किलोको।
कल्चौँडा
यो एरियाका मान्छेहरूले सब खसी भनेर बुढो बाख्राको मासु खाएर रहेछन्।
एकदमै।
बालेन मेयर साहबले मात्रै गाली खाएको छैन, हामीले यति गाली खाएको छ, हामीले फोहोर नफाले तैँले के तलब खान्छस् भन्ने मान्छेसँग भेटेको छ हामीले। यति माया लाग्छ हामीलाई त्यो बागमतीको होइन, यति साध्य नै छैन।
ओहो।
हाम्रो दुःख सम्झ्यो भने त्यसै मन रोएर आउँछ क्या सर।
यो त बिजोगको पनि महाबिजोग। यो त तपाईँको यति जमाइरहेछ कि यो फोहोरमाथि हिँड्न मिल्ने जमाइरहेछ क्या, मजाले जाँदा फुटबलै खेल्न मिल्ने रहेछ।
हजुर
अनि।
यस्तो अब यो एरियामा जति बस्नुहुन्छ नि उहाँले खसी भनेर बाख्राकै मात्रै मासु खानु हुँदो रहेछ जस्तो लाग्यो।
हजुर। ओहो।
किनभने यहाँ त त्यो बाख्राको कल्चौँडा र बाख्राको टाउका दिनमै 50-60 वटा नि पुग्छ।
टुकुचा खोला भनेर नाम मात्रै हुनुभयो, कुनै भोलिको दिनमा त्यो टुकुचा होइन, अब हराउँछ त्यो नामै।
त्यही त नि।
अब तपाईँको माथि गर्ने हामी त्यहाँ दौडी नै मिल्ने, जब खोला सफा हुन्छ अनि तब बल्ल देशले मुक्ति पाउँछ जस्तो लाग्यो क्या मलाई।
आज सफा गरेर गएको छौँ हामी, भोलि आउँदा पनि फेरि त्यत्तिकै फोहोर के, लगभग आधी गाडी त फेरि रातभरिमै आइसक्नु।
अर्को कुरा के कुरा?
यो पुरा टोइलेट हेर्नु, हिजो हामी काम गरिरहेछौँ, त्यहाँबाट टोइलेट टाउको माथि त्यो भाइहरूको पुरै झारिदियो। यो टोइलेट भत्काउनु पर्यो।
ओहो,
आज हामीले 5 दिन भयो यो निकाल्न थालेको, एक छेउ निकाल्न सकेको छैन। अब दिनभरि निकाल्छौँ, बेलुका यी भरिहाल्छ।
उस्तै हुन्छ।
सबैभन्दा यो अरू जति पनि नगरपालिकाले अरू निर्माणको कामहरू जे जे गरेको छ नि, त्यो मध्येमा मैले स्कोरिङ गर्नु पर्यो भने एक नम्बरमा राम्रो काम चाहिँ यो भन्छु म।
बाढी आउँदा पनि ठेल्न सक्दैन, यस्तो छ यस्तो छ, तान्न आन्डा चुनिने गरी तान्दा बल्ल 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 निस्किन्छ है।
कस्तो छ त बालेनको काम? बालेन बालेन भन्छन् नि सबैले।
एकदम राम्रो छ, उहाँको कामलाई कसैले खुन्लाउने कामै छैन।
हजुर।
यत्रो मेयर साहेबहरू आउनुभयो, हामीलाई यस्तो गरेको अहिलेसम्म थाहा थिएन होइन।
ए फोहोरको त कुरै नगर्नु न, घरमा जति प्रयोग हुन्छ त्यो सम्पूर्ण चिज भेटियो नि।
सबै किसिमका
अझ त्यो बाख्राका त्यो कल्चौँडा कति हुन्, बाख्राका टाउका कति, खसी भन्दा नि बाख्रा चाहिँ बेच्दो रहेछ क्यारे, मासु पसल कहाँनिर छ।
है, भनेको खसी भनेर बाख्रो है, त्यही त हो नि।
त्यस्ता चाहिँ बालेन सर जस्तो दुई तिनजना अझै हुनुपर्ने। एकदम राम्रो गर्नुभएको उहाँले, बेरोजगारलाई रोजगार दिनुभएको, एकदम खुसी लाग्यो बालेन।
हजुर नमस्कार, म कृष्ण कटेल। सिंहदरबार अगाडिको टुकुचा खोलाको हविगत केही दिन अगाडिको र अहिलेको तपाईँले देख्न सक्नुहुन्छ। हामीले काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्नु अगाडिको टुकुचा खोलामाथिको जुन किसिमको फोहोर थियो, मानौ कुनै पिच रोड जस्तो, अर्थात् त्यहाँमाथि मानिस नै उफ्रिँदा हिँड्दा अर्थात् बाइकसम्म पनि गुडाउन मिल्ने खालको फोहोर, त्यस्तो खालको डङ्गुरको अवस्था थियो भने यति बेला महानगरपालिकाले सफा गरिसकेपछि यति चिटिक्क बनेको छ। हुन त यो अझै पनि के चिटिक्क हुन्छ र, तर पनि एउटा त्यो कहाँको अस्तिको जुन तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ र कहाँको अहिलेको टुकुचा, वास्तवमा यही फोहोर जमेर काठमाडौँको यो टुकुचा खोलाको पानीको बहाव उर्लिएर सिंहदरबारकै गेटमा पुग्दो रहेछ विगतमा। र किनभने फोहोरले थुन्यो, त्यसो हुँदाखेरि पनि सिंहदरबारले देखेन अथवा भनौँ यो खोला सरसफाइ गर्नुपर्छ भन्ने हेक्का रहेन। अहिले काठमाडौँ महानगरपालिकाले यो सरसफाइ गरेको छ, अझै पनि निकाल्न बाँकी छ। दृश्यमा देख्दै हुनुहुन्छ काम भट्टाभट भइरहेको छ, परिवर्तन गरेको छ र निकै सुन्दर विगतको भन्दा धेरै गुणा सफा बनेको छ। जानुका खत्री दिदी नमस्ते।
नमस्कार।
टुकुचालाई त निकै चेन्ज गर्नुभएछ,
अनि चेन्ज मात्रै होइन, यहाँ त यत्रो 12 वर्षमा नभेटेको चिज नौलो नौलो भेटिरहेको छ। यति धेरै बाख्रा काट्दो रहेछ र टाउको र हजुर कल्चौँडा यहाँ बगाउँदो रहेछ।
बगाउँदा रहेछ। शङ्का गर्ने ठाउँ भयो, नजिकै खसी बजार छ क्या भृकुटी मण्डपमा होइन। अब हेर्नुहोस् त यहाँ बाख्राको कल्चौँडा र टाउको आउने भनिसकेपछि त मान्छेले कति ठग्दो रहेछ होइन।
अनि त खसीको मासु भनेर स्पेसल त्यो फिला फिला बेच्यो है, अब त्यो ह्याकुल्ला फिला बेच्यो, टाउको र टाउको पनि चिनिँदो रहेछ नि त बाख्राको। टाउको र कल्चौँडा चाहिँ यति भेट्यौँ कि यति भेट्यौँ हामीले 12 वर्ष यो 11 वर्षको अन्तरमा यस्तो चाहिँ हामीले काहीँ पनि भेटेको थिएन ल।
एउटा दुइटा होइन, टन्नै भेट्नु हो।
हजुर त्यति धेरै बाख्राको टाउको अब कति गल्यो होला नि होइन। अहिले आलै आलै त्यसरी दिनकै 20-22 वटा 25 वटा त्यसरी निकालेको छ हामीले।
हजुर।
कति कति आमामा यहाँ रास हजुरले देख्नुभयो होला नि, यति भन्दैछु नि, यो उता हामीले दोभानमा खोल्दा पनि बाइक गुडाएर हिँड्थे, त्यस्तो दुःख गरेर खोलेको, यति यति डुबेर एउटाले हात समाउने, एउटा गएर रडले फोहोर तान्ने, हामीले त्यस्तो दुःख गरेको हो होइन। त्यही भएर हामीलाई गाह्रो त लागेन, भए पनि यहाँ चाहिँ धेरै सतर्कै भएर गर्नलाई अब गरिराख्नु भएको छ र गरे पनि छ। तर ऊ त्यो यो फोहोर आयो नि, सबै यो नयाँ फोहोर आएर फेरि थुप्रेछ ऊ यो।
हजुर, थुप्रिसक्यो पछिल्लो।
हजुर अनुभव हामीलाई नयाँ नयाँ ताजा भयो, सबै जता गयौँ धोबी खोलो एउटा हामीले दोहोऱ्याएर गरे हो, अरू जता गयौँ हामीले नयाँ ताजा। तर जति गऱ्यौँ यो खोलो जति फोहोर सुरु 70 सालकै जस्तो हामीले अनुभव बटुल्यौँ होइन।
ए टुकुचामा है के?
हजुर देखेन, वास्ता गरेन, मतलब भएन, आफू सुरक्षित ठाउँमा बसे, नेता भन्नेहरू धनी बानी होइन। अनि यहाँ अब बस्ने भने यस्तै उ त हो नि, कसलाई के चाहिएको छ र, आफू बन्न पाए भयो यो नेपालमा होइन त। अब यो लौ त भन्न भने अब बालेन मेयर साहबले चाहिँ यो दुई साइडै अब मिल्छ मिल्दैन त्यो त हामीलाई थाहा छैन, दुई साइडै बाटो बनाएर ढल जति किनार किनारमा चोबारतिर लगेर बागमतीको जस्तै त्यो निकालेर होइन, अनि मात्रै सफा हुन्छ नि त, जाँदैन नि।
ओहो, होइन नि।
अनि फोहोर पनि टिप्यो, ढल पनि नभएपछि त यो पानी त फेरि पहिलाको जस्तैमा आइहाल्छ नि, आउँदैन। र अब कति ठाउँ हामीले बच्चापनमा देखेका ती ढुङ्गेधाराहरू, म त्यही काठमाडौँमै जन्मेर हुर्क्या हो नि त, ती अब अहिले सबै खोल्दाखेरि यति मन शान्त खुसी लागेको छ क्या, पहिला आफूले हिँड्ने बेलाको जस्तै दृश्यहरू देख्न पाऊँ भन्ने त्यस्तो भावना हुँदो रहेछ क्या होइन।
हजुर, उहाँहरूले फोहोर फालिदिएर तपाईँहरूले जागिर खाएको।
त्यसै भन्ने फोहोर फालेर रङ्गे हात हामीले भेटेपछि होइन समात्यौँ भने, अनि हामीले फोहोर नफाले तैँले कसरी तल फाल्छेस् भन्ने मान्छे छ, हामीले भेटेको छ।
ए अँ,
अनि सुकुम्बासी बस्तीमा खुकुरी लिएर काट्न आउँथे है, तिनकुने पुलिसहरू नै डराउने।
हो
अनि हामीलाई त लीलामणि पौडेल सरले उहाँले चलाएको हो नि त होइन, त्यो सिनामङ्गलको त्यो सशस्त्र हामीसँगै ड्युटी राखिदिएर त्यसरी सफा गरे सुकुम्बासी बस्तीमा, तिनकुनेको पुलिसहरू नै डराउने।
हो, हजुर,
अनि पछि भएपछि चाहिँ ती बस्तीहरू हामी नै डराउने, नत्र लाठा लिएर खुकुरी लिएर आउने भन्ने त्यो बस्तीमा त्यस्तो दुःख गरेर काम गरेको छ होइन।
त्यही त।
अब जता भए नि अब खोलाहरूको माया लाग्छ हामीलाई, गर्न पाइयोस् भन्ने भावना छ।
मेरो सीता पोखरेल हो।
ए टुकुचा खोलाको यो डिलमा टुक्रुक्क बस्नु हेर्छ।
अब के गर्नु, अलिअलि थकाइ लाग्यो अनि बस्यो नि।
अँ, फोहोर त डङ्गुरै रहेछ है।
थकाइ भन्दा नि अब यहाँ अहिले गाडी आएको छैन, अनिखेर रेस्ट गरेको यहाँ काम नभएर।
अँ, ए ठिक हो, फोहोर त डङ्गुरै है, हेर्नुहोस् त।
हिजो अस्ति निकाल्यौँ अनि आज अब गाडीमा।
हजुरको घर कहाँ हो?
मेरो दोलखा हो।
ए दोलखा। दोलखातिर त कति कञ्चन हिमालबाट आएको खोलाहरू बग्छन् है, जनसङ्ख्या त्यत्रो धेरै नभएर खोलाहरू पनि फोहोर भएका छैनन्।
एकदम राम्रो छ नि, एकदम राम्रो छ नि। अब आफ्नो गाउँ त अब आफैले दिनु परिहाल्यो होइन, आफ्नो त आफ्नो जन्मेको ठाउँ राम्रो भइहाल्छ नि आफूलाई।
अह अह हो, यो ठाउँमा पनि भने जस्तो राम्रो खोला सरसफाइ गर्न सकियो भने त सहरको सुन्दरता पनि छुट्टै हुन्छ होइन, हाम्रो देशको परिचय छुट्टै जान्छ।
अब हजुर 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 एकदम राम्रो छ, एकदम राम्रो। यो गर्नुभएकै मेयर सरले हो, अहिले आएर उहाँले देखाइदिनु भयो क्या।
अब यहीँबाट मासतिर चढ्नुहोस् त, गमला फुल छ, बेलुका आउनुहोस् झिलिमिली बत्ती छ होइन।
संसार अब
अब यहाँ जुन बस्ने ठाउँहरू टक्क छ।
काठमाडौँ पनि हराभरा बनाउनु भएछ र अब जनताहरूलाई पनि भनौँ न यसो रोजगारी दिनुभएछ। घर बस्दा बस्दा तनाव भएको थियो मान्छेहरूलाई, एकदम राम्रो धर्म गर्नुभएछ।
उहाँलाई केही भन्नुहुन्छ?
उहाँलाई धन्यवाद दिन्छौँ हामी, अर्थ दिन त के सक्छौँ र।
मेरो रमेश शिवाकोटी।
टुकुचा त बर्बादै रहेछ है।
हो, एकदम बर्बाद रहेछ, जस्तो पहिलाको बागमती त्यस्तै रहेछ।
अह,
बागमती पहिला 70 सालमा चाहिँ यस्तो थियो, त्यस्तै त्यस्तै नै त्यो त्यस्तै नै थियो, त्यस्तै नै रहेछ होइन।
ए तपाईँ पनि 70 सालदेखि नै हो बागमती सभ्यताकै? यो त तपाईँको राजदरबारको भित्रबाट बग्छ, नारायणहिटी राजदरबारभित्रबाट बग्ने खोला, सिंहदरबारको गेट नजिकबाट बग्ने खोला हो।
तर हजुर हजुर, पुरै बाख्राको कल्चौँडा भेट्यो। अब घरमा फोहोर हुने सम्पूर्ण चिज सबै भेट्यो नि, त्यही हो।
हजुर। अब समग्र जसरी एउटा काठमाडौँ महानगर मात्रै नभएर विश्वभरि छरिएका नेपालीहरूले मानेको व्यक्ति बालेन शाह होइन, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँले जति काम गर्न थाल्नु भएको छ, उहाँले काम हात हालिसकेपछि होइन सफल पारेरै छोड्नु भएको छ।
काम पुरा होस्, दिगो होस्, राम्रो होस्, रोजगारी धेरैले भन्दा धेरैले पाउन् होइन र?
पुरा होस्, त्यो होस् होस्, धेरैले पाउन्, हाम्रो यही छ। अवश्य।
मेरो हिमा अधिकारी, म 54-55 भयो।
कति वर्ष हुनुभयो? ए हो, हजुरको घर विगतमा पनि बागमती सभ्यतामा काम गर्नु?
हजुर, सिन्धुपाल्चोक। हजुर हजुर, उहाँहरूले जानका दिदीहरूले जति गर्नुभयो त्यति हामी सँगै भर्ती भएको हो।
ए पहिलेदेखि नै।
हजुर हजुर
भनेपछि जसरी खोलाको सरसफाइ, जोस जाँगर, त्यो जुन किसिमको उमङ्ग छ त्यो बाँकी नै छ होइन?
हजुर हजुर, सब
निरन्तर काठमाडौँ महानगरपालिकाको यो सरसफाइमा पनि यहाँ लागिरहनु भएको छ।
लागिरहेका छौँ, भरिसक निरन्तर लागिराख्न पाए हुन्थ्यो भन्ने धारणा हो।
हजुर, तपाईँहरू 70 सालदेखि लाग्नु भएछ, अहिले चाहिँ यति बेला महानगरले गरेको यो काम देखेर विश्वभरिका नेपालीहरूले चाहिँ के गर्दैछन् बालेनले भनेर हेर्छन् के, हेरिसकेपछि तपाईँहरूको काम देखेर धेरैले अहो उच्च सम्मान गरेका छन् होइन, यो देश बनाउने उहाँहरू हो भनेका छन्।
हजुर,
यस्ता कुराहरू सुन्दा खुसी लाग्छ होला नि होइन?
एकदम खुसी लाग्छ, एकदम
हिजोको दिन थियो जति बेला चाहिँ फोहोर सरसफाइ गर्ने भनेपछि मान्छेले घृणा अथवा अब के काम गरेको होला भन्ने कुनै समय चेतना कम भएको समय थियो।
हो नि।
आजभोलि मान्छे शिक्षित भए, ओहो गर्नुपर्ने यो रहेछ भन्ने सबैले थाहा भयो नि त।
सबैलाई थाहा भयो अहिले। पहिला पहिला त
यो 10-11 वर्षको अनुभवमा कस्तो कस्तो कतिपयले केही भने पनि होला,
कतिले भन्यो भने नि अब फोहोर खोलामा ड्याम ड्याम फाल्ने, नफाल भन्यो भने हामीले फोहोर नफाले तिमीहरू के सफा गर्छौ भन्ने, तिमीहरू खाते त हो नि भन्ने, कतिले त्यस्ता भनाइ त कति खाइयो कति खाइयो।
त्यस्ता नि भन्दा रहेछ।
ए त्यस्तो पहिला पहिला धेरै गाली गरे, त्यस्तो पनि भन्ने खाइयो।
अब अहिलेको समय भनेको पऱ्यो
अहिलेसम्म भने अब सबैले बुझे जाने, अनि अब अहिले चाहिँ त्यस्तो छैन।
हो। र अर्को कुरा सम्मान गर्नेहरू, ओहो गजब गर्नुभयो भन्नेहरू, प्रशंसा गर्नेहरू पनि भेट्नुभयो होला।
हजुर, भेटे खायो, त्यो पनि भेटे खायो।
अहिलेको बालेन शाह जो मेयर हुनुहुन्छ होइन, उहाँको जुन किसिमको आशा ओहो यिनले गर्दैछन् भन्ने धेरैलाई लागेको छ, तपाईँलाई के लागेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, लागेको छ हो। ए हामीलाई पनि त्यस्ता दुई चारजना भए अझ राम्रो हुन्थ्यो, नेपाल बन्थ्यो भन्ने लाग्छ नि।
मेरो नाम चाहिँ सागर लुइटेल।
टुकुचामा त है बिजोकै जस्तो रहेछ नि त टुकुचा त।
टुकुचामा त अति बिजोग।
हामी पनि हिँड्यौँ, कुकुर पनि कुदिरहेको थियो, ताल परे बाइकै कुद्ने खालको।
बाइक होइन गाडी नै कुला जस्तो छ। त्यत्रो मान्छे कुदायो नि त्यो अलिकति पनि हल्लिँदैन। त्यो फोहोरको थुप्रो यति जमाएर रहेछ कि त्यो थुप्रिँदा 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 अब के भन्नु, अति नै बेहालै रहेछ क्या।
हजुर, कति गाडी निकालियो होला त?
अहिलेसम्म त 15 गाडी त निकाल्यो, 15-20 गाडी त निकालिसक्यो।
कति कति है? सुमन थिङ दाई, सुमन थिङ तामाङ दाई भनेपछि निकालियो 15-16 गाडी।
हजुर नमस्ते। निकालेँ आजै म त हेर्नु है, भर्खर 9 बज्न लाग्यो, 3 टिप भइसक्यो।
हजुर,
अझ यो त ठुलो गाडी हो, अझ सानो सानो गाडी भन्दा अझ बढेन।
अब त पानी पनि पर्दैछ, तपाईँहरूलाई च्यालेन्ज पनि छ।
च्यालेन्ज त छ, अब पानी हेरेर अब कन्डिसन कस्तो हुन्छ, अब वेदरहरू हेरेर गरिने हो। अब तपाईँको यो पानी यो फोहोर पनि आजै उठाएर आजै जम्मा गरेर आजै लाने कुरा पनि भएन। तपाईँको यसको लिचरहरू सब चिएर अब बाटोभरि त्यस्तै हुन्छ फोहोरहरू होइन, गनाउने हुन्छ।
टिग्राउनु पर्यो। हो,
त्यही भएर एक दिन निकालेर राखेर अनि भोलिपल्ट उठाउने गरिरहेको छ अहिलेसम्म चाहिँ।
फोहोर त
फोहोर त तपाईँको के भयो भनेपछि माथि तपाईँको खसी बजार, खसी बजारबाट सिँगै सिँगै खसी पनि आयो होइन। अनि तपाईँको यताबाट हाम्रो यो भिक्री मण्डप, त्यहाँबाट तपाईँको के पाका पोकोहरू सबै आयो, जुत्ता सुत्ता लिएर सबै आउने, हेर्नुहोस् कपडा लिएर।
बाख्रा पनि भेटियो भन्ने कुरा।
बाख्रा त भेटेकै हो अस्तिसम्म होइन। अनि तपाईँको फेरि तरकारी बजार माथि छ, तरकारी बजारको फोहोरको डल्लो पनि भेटिरहेको छ। अनि यहाँनिर के रहेछ भने तपाईँको यहाँ टोइलेट छ, हामीले फोटोहरू खिचेको छ, आज हामीले नै अपलोड गर्ने हो त्यो फोटोहरू चाहिँ तपाईँको पुरा गएको कि अब पुरा टोइलेट सिधै
हजुर,
डाइरेक्ट खोलामै
डाइरेक्टै। अब हामीले भनेर भनेको छ यसो नगर्नु भनेर होइन। अब त्यो फोटो खिचेर हामी पनि हाल्छौँ। के नभने यत्रो बाक्लो होला होइन।
छ नि।
तपाईँको मान्छे केटाहरूले हाम्रो स्टाफ साथीभाइले यसो तान्दाखेरि सुत्दा पनि नआउने, हेर्नु न त्यहाँ।
त्यस्तो खालको हो नि, हेर्नु।
अनि भित्रबाट छिरेर उता छेउछेउबाट कोटाइ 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 गरेर ल्याउनु भने मान्छेको यति यति छिरेको छ, गाह्रो।
त्यही त, राणाकालीन दरबार आसपास भित्रबाट बग्ने खोला रहेछ यो। त्यता त्यति ऐतिहासिक कुरा ठाउँहरू पनि छ, यता यहीँ नजिकै फेरि यस्तो फोहोर छ है खोला।
त्यो चाहिँ अब उता चाहिँ जिनतिन अलिकति हेर्न हुने लायकै छ, तर यो लास्टमा चाहिँ अब मान्छेले फालिदिने हो कि अब त्यो बगाएर आउने हो कि माथिबाट आउने हो कि के हो, जे होस् यहाँ चाहिँ बेहालै भयो क्या। यहाँ चाहिँ अति नै थुप्रा भएर काम गर्न पनि धेरै गाह्रो भइरहेछ। जे होस् यो
मेन कुरा चाहिँ कस्तो रहेछ भने तपाईँको यहाँनिर अलिकति मेन यो अलिकति कोही पनि जाने मिल्दैन। तपाईँ पुलको त्यहाँनिर कस्तो पाइपहरू छ कि तपाईँको पाइप साइप त्यहाँनिर भएभरको फोहोर त्यहाँनिर अड्क्यो।
ओ
त्यहाँबाट फोहोर अड्केपछि तपाईँको पानी चाहिँ मुनि मुनिबाट बग्यो होइन, पानी त बगिहाल्छ भयो।
बगिहाल्यो।
अनि फोहोरहरू चाहिँ तपाईँको जम्मा भएर हेर्नु, हिजो अस्ति हामीले त्यत्रो जम्मा निकालेको थियो, फेरि पानी पऱ्यो, फेरि बगेर आएर फेरि एक टिपै भइसक्यो। यो त तपाईँको डेली डेली गरे पनि मेन कुरो अब तल हेर्नुपर्छ, हामीले हेरेको छैन होइन। अब गएर एक दिन हेर्नुपर्छ त्यो ठाउँमा कस्तो कन्डिसन छ। अब तपाईँको त्यो हातले गर्ने मिल्ने हो कि अब मान्छे अब के गरेर हुन्छ त्यो पहिले त्यहाँ मेन मुखमा त्यहाँ नगरेसम्म तपाईँको जतिसुकै हामीले सफा गरे पनि आएर जम्मै हुन्छ।
अब
अब बालेन सरलाई के भन्नु, अब उहाँको एउटा भिजन हुन्छ नि, काम गर्ने तरिका भिजन हुन्छ, त्यो भिजन उहाँले ल्याउनु भएको छ, त्यसको लागि अब हामी धेरै खुसी पनि छौँ होइन।
भिजन या काम गर्ने तरिका
धेरैले काम पनि पाइरहेछ, ठिकै छ। अब गर्ने सक्ने अब हेरेर मिलेर कसरी हुन्छ, अब मान्छेले सके मान्छेले, न त भए अब डोजर ल्याउनु पर्ने ठाउँमा डोजरले पनि गरिन्छ होइन, गाह्रो त गाह्रो हुन्छ।
हजुर,
त्यहाँ त धोबी खोलामा त कस्तो धोबी खोलातिर कस्तो फराकिलो छ होइन, त्यहाँ काम पुलको
त्यो पुलको छेउमा कस्तो थियो होइन?
खेली खेली काम गर्न सजिलो।
खेली खेली
यहाँ त अब सानो पनि छ, अब एक त त्यो धेरै स्मेल पनि आउने क्या, तपाईँको धेरै थुप्रै जति कोट्टायो त्यति गनाउने क्या बढी,
अब तपाईँको मास्क
गर्मी पनि के होइन?
गर्मी पनि।
अरूभन्दा यहाँ यो चाहिँ डेन्जरै हो, एकदमै डेन्जर। धोबी खोला बच्चा खुसी यिनीहरूभन्दा यो डेन्जर खोला हो।
हो
हिजोको दिनमा बल्खु खोला सफा गरे तपाईँले पनि थाहा छ, त्योभन्दा पनि डेन्जर यो।
हो हो है, बल्खुभन्दा नि अझ।
यहाँ त अप्सनै छैन, मान्छे छिराउनु बाहेक अरू के अप्सनै छैन क्या।
कति छन् अहिले टिममा?
टिममा अहिले 44 45जना हुन्, 45।
45जना हुनुहुन्छ अहिले।
ए
त उहाँहरू पनि धेरै खुसी हुनुभएको छ, किनभने यही कामलाई कन्टिन्यू दियो भने चाहिँ उहाँहरू पनि एकदम त्यो के भन्छ के अरे उत्सुक हुनुहुन्छ क्या यो कामलाई चाहिँ। अब हामीलाई निरन्तर गर्नुभयो भने अझ बढी मेहनतका साथ यो मात्र खोला होइन कि काठमाडौँ उपत्यकाभरिको जुनसुकै खोलामा पनि छिर्न तयार छौँ भन्नुभएको छ।
एकदम। नानीमैया खड्का दिदी नमस्ते,
नमस्ते। लाग्छ होला सर, अझै 2-3 दिन, 3-4 दिन लाग्छ।
कस्तो अनुभव रह्यो यो खोलामा अरू हेरी यहाँ?
यहाँ काम त गाह्रो छ नि सर, हेर्दाखेरि पनि अब देखिनु भएको छ, देखिएको छ होइन। फोहोरै त्यो तानी नसक्नु पुरै छ नि त, जाम बनेको।
जसरी हामीले सुरुको दिन रिपोर्टिङमा आउँदाखेरि त्यो दिन हामीले यो खोला हो कि कहाँनिर छ पानी भनेर खिच्न पनि पानी खोज्दा खोज्दै
पानी भन्ने त्यहाँनिर, पानी भन्ने थियो त त्यहाँनिर, त्यहाँ यो खोलामा पानी बगेछ भन्ने थाहा थियो त,
है कहाँनिर रहेछ पानी भनेर त्यो क्यामेरा पुरा जुम गर्दा पनि नभेटेको कि, त्यस्तो खालको फोहोर थियो।
नभेटेको हो नि सर। अब त्यो फोहोर तान्दा पनि पुरै त्यो रडहरूले तान्दा पनि निकाल्नै एकदम गाह्रो के, पुरै अब कहिले कहिलेदेखि खाँदियो जस्तो।
अर्को कुरा यो पुतली सडक भयो, भृकुटी मण्डप आसपासका उपभोक्ताले पनि एउटा प्रश्न गर्ने ठाउँ भयो। तपाईँहरूले आँखा खुलाइदिनु भयो कि कतिपयले खसी भनेर बाख्रा पनि बेच्दा रहेछन्।
बाख्राको थुन त भन्ने हो भने सर दिनमा 3टा 4टा भेटे भेटै छौँ हामीले।
हो दर्शकवृन्द, हामी सिंहदरबार अगाडि छौँ अथवा यो जुन बग्गी खाना भनिन्थ्यो होइन, भनिन्छ पनि, सिंहदरबारभन्दा अगाडिपट्टि भद्रकाली अगाडिबाट बग्ने टुकुचा खोला भनेपछि तपाईँले यो भिडियो हेरिरहनु भएको पक्कै पनि छ र तपाईँले खाने मासु पसलमा गएर निगरानी राख्नुहोला होइन त?
हजुर हजुर हजुर, एकदमै निगरानी राख्नुपर्ने छ सर। हामीले यहाँ काम गरेपछि सबै थाहा पायौँ।
हजुर।
दिनको दिनै 3टा 4टा भेटेछौँ अनि दिनको दिनै। हिजो अस्तितिर हजुरहरू आउनुभयो भए हामी देखाइदिन्थ्यौँ पनि होइन।
हो हजुर हजुर।
आज अब खोलामा जानु सकिएन, पानी परेको कारणले गर्दा आज खोलामा गइएन। अब माथिको फोहोर उठाइयो।
हजुर।
तल गएको थियो भने आज पनि भेटिन्थ्यो होला। अब आज हजुरहरू आउनुभएको दिनमा चाहिँ सकिएन तल जान। बालेन सरलाई त हामीले प्रत्येक पटक अब पटक पटक नै अनुरोध गरिरहेछौँ नि सर। अब हामीलाई बजेट भाषण भइसकेपछि हामी काम गर्नेहरूलाई होइन सबैलाई उहाँले अब निगरानी त गरिरहनु भयो होला, विशेष हामीलाई ध्यान दिएर काम लगातार रूपले दिनुहोला भन्ने त्यही नै सन्देश हामीले गरि नै रहेछौँ, गरी पनि रहन्छौँ।
सरु यादव दिदी हुनुहुन्छ, नमस्ते दिदी।
नमस्कार सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, हामीलाई हेरिदिने माया गरिदिने सबैलाई।
टुकुचा चाहिँ तपाईँहरूले व्यापक मात्रामा सरसफाइ गर्दै हुनुहुन्छ।
गर्दैछौँ सरसफाइ। अब यस्तो छ यो हेर्नु न, अब सरसफाइ त गर्दैछौँ, अब दिनदिनै जागिर सकिने दिन आयो, टेन्सन पो भएको छ त।
हो
अब निरन्तर अन्ठ अरू जस्तो अब 5 वर्षे 3 वर्षे यस्तो गरिदिनु भएको छ सरहरूले, हामीलाई पनि त्यही गरिदिए हामी पनि हुन्थ्यो भन्ने आशमा बसेको। अब के गरिदिनुहुन्छ?
हुन्छ, पक्कै पनि आशा गरौँ होइन तपाईँहरूले।
अब 12 13 13-14 दिन छ, 17 गते त सिद्धिन्छ।
हेर्नुहोस् त बग्दै आइरहेको छ कार्टुन।
अब हिजो हेर्नु न पुरै यो सब झिकेको, यी रातिभरि पानी आएर पानी मुनि गयो, आज फोहोर चाहिँ माथि पुरै तर लाग्यो। अब यहाँ त यो नि बाढी जनचेतना फैलेन
सकिएन दिदी, सकिएन, यो चेतना छैन क्या मान्छेमा, सकिएन। कस्तो कस्तो कुना काप्चाको नगरपालिकामा त सम्बन्धित फोहोर उठाउने कम्पनीको गाडी गइरहेको हुन्छ, सिठी फुकिरहेको हुन्छ।
हो,
यो न्यु रोडको छेउमा सिंहदरबारको अगाडि आउँदैन त गाडी।
किन आउँदैन?
यहाँ हेर्नुहोस् न फालेको भर्खर कार्टुन बगेर आयो, बोतल, कार्टुन, फोहोर, प्लास्टिक, बोरा।
सब आउँदैछ। ऊ त्यहाँ कार्टुन हेर्नु चाउचाउ यहाँ सबभन्दा पहिला यो तरकारी बजारको जति नबिकेको तरकारी जति धोक्रो धोक्रो यहाँ छ, अनि यो सारा, अनि यो कोरिडोरलाई खुल्ला गरिदिनु पर्यो होइन। यो कोरिडोर खुल्ला गरिदियो भने मान्छे हिँड्ने भयो भने यो टुकुचा राम्रो भयो होइन। बागमती जस्तो वरिपरि भए पनि यस्तो धेर फोहोर हुँदैन। यो कोरिडोर बन्द भयो दुईतिरको, अनि कसैले नदेख्ने भएपछि सारा फोहोर फाल्ने डम्पिङ साइट चाहिँ यहीँ भयो के।
यहाँ भयो। हो
अनि यो पुरा बन्द गरिदिनु पर्यो। अब सरहरूले यति चाहिँ ध्यान दिनु पर्यो, आजै भोलिमै आएर यो टोइलेटहरू यहाँको यो छेउछेउको सब भत्काइदिने, तरकारी बजारमा यो खसी बाख्रा काट्नेलाई बन्द गरिदिने, तरकारीको फोहोर बन्द गरेर त्यहाँ बोर्ड चाहिँ एकदम ठाउँ ठाउँ राखिदिनु पर्यो।
हो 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 हो
यो जुत्ताहरू बनाउनेको जति जुत्ता चप्पल बनाएर त्यो छ नि काटेको सब यहाँ छ।
हो
अनि यहाँ कहाँ गार्मेन्ट छ, गार्मेन्टको लुगाहरू यति धेरै काटेको सब यहाँ हालेछ। चाँडोभन्दा चाँडो अन्त बरु अलि ढिला गरेर पनि यो टुकुचा एरिया चाहिँ यो कोरिडोर चाहिँ एकदम चाँडोभन्दा चाँडो बालेन सरले होइन खुल्ला गरिदिनु पर्यो। अनि यो तरकारी बजारहरूमा बोर्ड राखेर सबले फोहोर फाल्नेलाई जरिमाना तिराउनु पर्यो, सिसी क्यामेरा राखिदिनु पर्यो होइन।
हो
त्यति गऱ्यो भने यो त काठमाडौँको मुटु बिचको ठाउँको खोला हेर्नु त यस्तो छ लु हेर्नु यहाँ।
हो त्यही त बालेन शाहलाई।
हामी त धेरै खुसी छौँ, बालेन सर जस्तो त धेरैजना आउन् होइन। उहाँ पहिला पनि मेयरहरू आउनु भएको थियो, पहिलाको मेयरले सिधा पढेर आउनु भएको रहेछ होइन।
हो
उहाँ चाहिँ इन्जिनियर पढेको भएर अब पहिल्यैदेखिको सरहरूले इन्जिनियर पढेर यसरी गरेको भए त अहिलेसम्म यो सरकारी जग्गा जफत गर्ने, नेताहरूले घुस खाएर बेच्ने, नक्कली लाल पूर्जा बनाउने यो सबै बन्द हुने रहेछ नि त होइन।
हो
अब अहिले अब 5 वर्षसम्ममा अब सरले कति गर्नुहुन्छ, अब 2 वर्षमा यत्रो गरिदिनु भयो। अब सरकारी जग्गा कति निस्के, बाटाघाटा सफा भए, अनि अब फाटफुटलाई पनि व्यवस्था गरिदिनु भयो।
हो
अब कतिले राम्रो गर्ने ठाउँमा नराम्रो पनि भन्छन् होइन, खुट्टा तान्ने धेरै हुन्छन्। अब नराम्रो जतिले भन्छ नि, जतिले नराम्रो भन्छन् उहाँलाई त्यति हौसला बढोस्, धेरै काम गर्नुहोस्, राम्रो होस्।
राम्रो होस्। काठमाडौँ महानगरपालिकाले विभिन्न खोला सरसफाई गर्ने क्रममा विभिन्न जनताहरूले सुझाव दिने गरेका छन्, जसले आगामी दिनमा मेयर बालेन्द्र शाहदेखि काठमाडौँ महानगरपालिकालाई नै यी सुझावहरू फलदायी हुन सक्छ। विशेष गरी खोला सरसफाईलाई दीर्घकाल रूपमा सफा सुन्दर बनाउनको लागि प्रयत्न गर्न स्थानीयवासीको सुझाव छ र सँगसँगै हामीले देखिरहेको अहिलेको खोला भनेको धोबी खोला हो, जुन काठमाडौँको मुख्य सहरबाट बग्छ। यो खोलाको कुरूपता बालेन शाहले मात्रै चाहेर सरसफाई हुँदैन। यसको दीर्घकाल रूपमा ढल व्यवस्थापनदेखि लिएर कतिपय अरू कुराहरूमा पनि सङ्घीय सरकार अथवा सङ्घीय नियम ऐनहरूले पनि अवरोध गर्न सक्छ, त्यसलाई पनि बाधा अड्काउ फुकाउन सकियो भनेदेखि काम हुन सक्छ। यति बेला काठमाडौँ महानगरपालिकाले धोबी खोला सँगसँगै विष्णुमती, भचाखुसी लगायतका चकुन्चा विभिन्न खोलाहरूमा सरसफाई गरिरहेको छ र आगामी दिनमा अरू खोलामा पनि सरसफाई गर्ने काम गरिरहेको छ। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो हुन त महानगरपालिकाले सफा गरिसकेपछि केही समय सुन्दर हराभरा देखिने यो खोलाहरू केही समयपछि फेरि फोहोर थपिँदै जाने अवस्था देखिन्छ। त्यो भनेको मानवीय स्वभाव र मानवीय एउटा कुकृत्य नै भन्न सकिन्छ। एउटा खोलामा फोहोर मिसाउने प्रवृत्ति, त्यसले पनि खोलालाई दूषित बनाइरहेको छ। यतातर्फ पनि महानगरपालिकाले कति सकिन्छ, कसरी सकिन्छ र के गर्दा दिगो हुन सक्छ त्यतातर्फ कदम चाल्न आवश्यकता देखिन्छ।
मेरो नाम मिलन राज गर्तौला,
पहेँलो पुलको बासिन्दा, नजिकैको बासिन्दा हुनुहुन्छ।
नजिकैको मेरो घर गणेशस्थानको ठ्याक्क उकालो गणेशस्थाननिर हो।
धोबी खोला, अब यो धोबी खोलालाई अथवा हुन त अरू पनि खोलामा विभिन्न महानगरपालिकाले सरसफाइ गर्दैछ, कतै डोजर हालेको छ, कतै मान्छे प्रयोग गरेको छ होइन। हामीले बुझेअनुसार मान्छे नै हालेर सरसफाइ चाहिँ महानगरपालिकाले अहिलेसम्म गरेको रहन्छ क्या। यो कामलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यसको त धार्मिक, ऐतिहासिक, सांस्कृतिक, सामाजिक सबै महत्त्व बोकेको चिज हो खोला भन्ने चिज त होइन।
हजुर।
अब यो धोबी खोला भन्ने नाम, यसको खासै नाम चाहिँ नि रुद्रमती हो। तर यसको सांस्कृतिक र धार्मिक पहिचान पनि छ, लगायत अब धेरै कुराहरू छ।
अह।
तर यही खोला माथि लगभग लगभग यो बुढानीलकण्ठभन्दा अलिक तल भङ्गालबाट बगेर आउँछ। यो भङ्गालदेखि यो बागमतीमा नपुगेसम्म काठमाडौँको लामो एरिया बग्छ।
हजुर।
त्यस्तो खोला दुर्गन्धित हुनु, यस्तो नराम्रो हुनु त हामी सबैको लागि एउटा, अरू जे जे गरे पनि नि खोलै अगाडि गएर नाक थुनेर हिँड्न परेपछि त त्यो त भएन, राम्रो भएन।
अँ। अह। अँ।
त्यस कारणले म त के भन्छु भने सबैभन्दा राम्रो काम पहिले गर्नुपर्ने काम नै यही हो।
हजुर।
यहाँले भन्नुभयो जस्तो यसरी मान्छे नै खोलामा चाहिँ नि गएर यति दुःख गरेर गरे, पहिला जनताको लेभलबाट आफू आफै यसो जाने खोला सफा गर्ने त थियो।
अँ।
हेर्नुहोस् त्यो ऐतिहासिक हाम्रो कल्चर हुँदै नभए चाहिँ नि होइन त्यो कल्चर।
हो। होइन। अह।
अब अहिले त यो फोहोरमा जाने साहस पनि कसले गर्ने?
अह।
नगरपालिकाले इनिसिएसन लिएर यी जति हाम्रो चाहिँ दाजुभाइहरूले गर्नुभएको छ, रिस्कै लिएर हेर्नुहोस् त हेल्थको लागि पनि कति कति रिस्की छ त्यो काम होइन।
अँ। हो त, हेर्नु न। अँ। अँ।
त्यो चाहिँ नि अति ठुलो र अति प्रशंसनीय, जति नै चाहिँ प्रशंसा गरे पनि नपुग्ने काम हो। म त एक स्कोर गर्नु पऱ्यो नि एक नम्बर दिन्छु, रमाइलो लागेर पनि अहिले हेरिराखेँ म त्यहाँ।
हो। एक नम्बरमा यो राख्नुहुन्छ। ए हजुर हजुर।
यो चाहिँ नि ढलको पानी कहाँ मिसाउने भन्ने कुरा, त्यसलाई ठाउँ ठाउँमा चाहिँ त्यसको लागि छुट्टै गार्बेज गर्ने र छुट्टै तरिकाले त्यसलाई शोषण गर्ने, पानीलाई प्युरिफाई गरेर बगाउने, त्यो चाहिँ गर्न सकिन्छ। त्यो गर्न सकिन्छ मात्रै त्यो व्यवहारमा पनि उतारेको कुरा हो। जस्तो बागमतीमा त गरेर देखियो नि त होइन।
हो।
अहिले त बितेर जानुभयो, एउटा मान्छे सम्झिनुपर्छ हामीले, विजय प्रसाद उपाध्याय भन्ने, उहाँले निरन्तर त्यो लडाइँ लडेर बागमतीलाई स्वच्छ बनाउने काममा लाग्नुभयो। त्यही खालको काम चाहिँ नि धोबी खोलामा पनि गर्नु जरुरी छ। ठाउँ ठाउँमा एउटा गार्बेज सेन्टर राखेर त्यसलाई प्युरिफाई गरेर राम्रो पानी पठाइदिन सकिन्छ यहाँ, त्यो गर्न सकिन्छ। त्यो इन्जिनियरिङबाट गर्न नसकिने भन्ने कुरा छैन, त्यसको चाहिँ प्रतिबद्धताको खाँचो मात्रै हो। र फेरि पनि यसलाई एकचोटि कञ्चन धोबी खोला बनाएर बगाउन सकिन्छ जस्तो मलाई लाग्छ क्या है।
हजुर, एकदमै। यो जुन किसिमको एउटा अहिलेको महानगरपालिकाको नेतृत्वको एउटा नेतृत्वदायी भूमिका अथवा एउटा जुन खोला सरसफाइको एउटा अभियान छ होइन, समग्र कस्तो लाग्छ तपाईँलाई चाहिँ? बालेन शाहको भनौँ न समग्र अरू काम पनि तपाईँले मूल्याङ्कन गर्दा हुन त भनिसक्नुभयो एक नम्बर।
गरिरहनु भएको छ, तर यसको चाहिँ रिजल्ट देखिया छैन। किन भन्नु होला भने अब उहाँ आउनुभयो भने धेरै त भएको छैन होला होइन, 1.5-2 वर्ष भयो होइन।
हो।
त्यस बिचमा बेला बेला यो खालको अभियान देखिया छ, तर खोला त यी कम्प्लिट यसमा चाहिँ नि त्यस्तो खालको रिजल्ट चाहिँ देखिएको छैन, गनाइ नै रहेछ, फोहोर भइरहेछ वर्षै पछि। अब यो लङ टर्ममा के गरी जाने भन्ने कुरा त उहाँले आफ्नो तरिकाले सोच्नु भयो।
पोको पारेर यता ओभरफ्लो भने खाँदै गरेको छ यहाँ पानी सकर नआओस् भनेर, त्यो मात्रै हो, त्यो बाहेक हाम्रो छैन। दिएको हो, यहाँ यताकोले हाल्छ भनेर डाइरेक्ट भनेको छ क्या।
अब तपाईँको खसी बजारबाट तपाईँको खसीको सिँगो सिँगै आएको छ, त्यो खसीकै हो। भिग्नु मनाउलाई त हामीले पालिदिनु भएन, हामीले भिग्नु नाम चाहिँ ल्याएको छैन, किनभने हामीले देख्यो भने चाहिँ तपाईँलाई भन्ने हो, उहाँले पनि फाले हो।
होइन, हामी आफै कारबाही गर्दैछौँ। हाम्रो पोकामा भेटियो भने 2 दिन पसल बन्द हुन्छ उसको।
हो नि, हजुर
हाम्रो यहाँ समिति छ, अनुसन्धान समिति छ। यो फोहोर टुकुचालाई हामी आफै अभियान गर्दा भने यहाँ कसैले फोहोर फालेको प्रुफ भयो भने 2 दिन पसल बन्द हुन्छ भनेर हाम्रो यहाँ चाहिँ आचार संहितामै लागू गरेको छ हामी।
ठिक छ दाइ,
हाम्रो बिल्कुल होइन, हामी आरोप नलगाइयोस्। बरु तपाईँहरूको सहयोगमा के हातेमालो गर्नुपर्छ हामी गर्न तयार छौँ।
ठिक छ दाइ, धेरै धेरै धन्यवाद।
तपाईँहरूको राम्रो काम गर्नुभएको छ, बेला बेला आइदिनु होला, अनुगमन गरिदिनु होला, होइन।
हस् हस्।
यहाँहरूको अनुभव अनुसार त होइन काम भएको राम्रो।
हजुर गर्छु, हजुर गर्छु भन्नेलाई मेयर साहबले बुझेर यो 3 महिनापछि अर्को हाल्छु नभनिकन यी गरिराख्नेलाई निरन्तरता दिएर होइन। अब 3 महिनापछि गरिराख्ने फेरि कहाँ जानु त, नयाँलाई नयाँ व्यवस्था होइन। जो पसिसके उनीहरूलाई चाहिँ हात धुन नपरोस्। ऊ यहाँ है यत्रो रास, अब यो हुन त अरू पनि टोइलेटै हो, अरू कालो भएर मल भइसक्यो। त्यहाँ त भन्नुहुन्छ यति यति गहिरो, यति दिशाको रास आलो दिशा ताने हो भने बेलुका हामीले खानै खाएनौँ, त्यस्तो आलो दिशा यति धेरै हो र भने पुरै ऊ त्यहाँबाट यो बजारका सबै होलान् होइन, अलिअलि हो र भने अन्त त अब कालो भइसक्यो होइन, घिन मरिसक्यो नि त।
ए ओहो, त्यो ढलबाट आएको? ओहो हो, अँ अँ
त्यहाँ त आलो दिशा त्यहाँ हिजो हजुर देखा भए पनि त्यो उ गर्नुहुन्थ्यो, त्यस्तो तातो फोहोर हामीले हात हालेका छौँ।
ओहो, अँ
अब यो खोलाबाट हात धुन नपरोस् भन्ने चाहना छ होइन।
ठिक हो, ठिक हो।
बालेन मेयर साहबलाई अब जनताको साथ सपोर्ट सबै छ। उहाँले चाहिँ यसो गर्दै गर्दै गएर सबै होइन हराभरा बनाउनलाई उहाँलाई सिकाउनु त पर्दैन भयो नि। हाम्रो सन्देश चाहिँ होइन जनताको साथ सपोर्ट छ, थोरै होला नि रिस गर्ने त होइन, सबैले साथ दिएको छ, आफ्नो काम नछोड्नु होला उहाँले।
तर अधिकांशले त मेयर उहाँको कामलाई त प्रशंसा पनि गरिरहेका छन्, प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ भन्नेहरू पनि देखिन्छन्।
हजुर हजुर मलाई पनि एकदम उ लागेको छ आफ्नो यो ठाउँ नेपाल, आफू जन्मभूमि। म त अर्को जन्म पाएँ भने नि यही नेपालमै जन्मियो, यही पशुपतिनाथको क्षेत्रमै जन्मियो जस्तो लाग्छ। अब पाइन्छ पाइँदैन त त्यो थाहा छैन। पावर नभएको हाम्रो दुःख देखेको हो अफिसले नि, हाम्रो पावर नभएको सर।
समयमा होइन तपाईँहरूलाई।
हामी काम गर्न हामी खोजी खोजी लीलामणि सरलाई पशुपतिमा वृद्ध आश्रमबाट सुरु भएको होइन। घाटको कुरा गऱ्यो भने त सीमा नै छैन, यो कुरा त धेरै पुरानो हो होइन। त्यो लीलामणि सरको हौसलाले नै हामीले काम गरे हो। उहाँ त्यो मुख्य सचिव हुँदै पनि आएर मास्क हुने थिएन, पन्जा हुने थिएन, उहाँले लितितिति फोहोरमा हात हालेर देखाएर उहाँको हौसलाले नै हामीलाई फोहोरमा घिन नलाग्यो हो। त्यस्तो गर्ने हो क्या उहाँले काम त्यस्तो गर्नुहुन्थ्यो र अहिले पनि उहाँकै हौसलाले हामीलाई आजसम्म नि हाम्रो मन विचलित हुँदैन, फोहोर र घिन लाग्दैन।